सेवारो सबैजनालाई, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ साथीहरू बिहानै उठेर दिदीको घर आएँ, किन भन्दा आज पनि बिहानै जानुपर्ने छ नि त खेतला, त्यही भएर। अनि यो देखिराख्नु भएको मेकअपको सामान सबै दिदीको है साथीहरू, यहाँ मेरो पनि अलिअलि छ। अनि फेसमा मैले सनस्क्रिनहरू लाएँ साथीहरू। अनि यो मैले देखाएको चाहिँ स्प्रे हो। यो स्प्रे चाहिँ साथीहरू मेकअप गरिसकेर चाहिँ पछाडि लाउनु पर्ने हो। यो लायो भने मेकअप गरेको चाहिँ थोरै बेर रहन्छ अरे भनेर चाहिँ हामी चाहिँ यो युज गर्छौँ। त्यसपछि साथीहरू म चाहिँ रेडी भइसकेँ। अनि कसको पसिनाहरू अब यस्तो नराम्रो गन्ध आउँछ नि, यो युज गर्नु होला, रोल एकदम राम्रो हुन्छ। अनि अब दिदी चाहिँ रेडी हुनु बाँकी छ, त्यसपछि चाहिँ म चाहिँ खानातिर लागेँ साथीहरू। खेतला जानुभन्दा अगाडि साथीहरू थोरै त खाएर जानु पर्यो नि त, भरे भोक लाग्छ। किन भन्दाखेरि 12-1 बज्छ नि त साथीहरू रोप्दा रोप्दै, अनि त्यही भएर भोक लाग्छ, त्यही भएर चाहिँ अगाडि थोरै त खाएर जानै पर्ने हुन्छ। मलाई चाहिँ फेरि साथीहरू बिहान पनि खाना रुच्छ कि, किन भन्दा सानो भाइहरू स्कुल छिटो जान्छ नि त साथीहरू, त्यही भएर सँगसँगै खाने बानी भयो नि त मलाई। अनि फेरि खाना खाइसकेर फेरि चिया पनि खाँदैछु साथीहरू। त्यसपछि साथीहरू हामी चाहिँ खेतमा जान लागेको, फेरि बाटोमा यहाँ भाइहरूले चाहिँ माछा मार्दै रहेछ के, माछा भन्दा पनि गङ्गटा। तपाईँहरू यहाँ हेर्नु है साथीहरू, गङ्गटा कसरी पार्दो रहेछ भाइहरूले। सानो बाँसमा चाहिँ धागोमा गड्यौलालाई चाहिँ बाँधेर साथीहरू यसरी पानीमा राख्यो भने पर्छ साथीहरू। कसले यसरी सानोमा हुँदा यसरी माछा मार्नु भएको छ साथीहरू, मैले चाहिँ मारेको छु। अनि साथीहरू तपाईँहरू सानोमा हुँदाखेरिको सबै कुरा याद छ कि छैन? मतलब साथीहरूसँग खेलेको, काम बिगारेको तपाईँहरूलाई याद छ भने साथीहरू कमेन्ट गर्नु होला। मलाई त केही पनि याद छैन कि सानोमा कस्तो थिएँ, के गर्थेँ, साथीहरूसँग कहाँ जान्थेँ भनेर। मै मात्र हो कि साथीहरू सानोको कुराहरू सबै बिर्सिने? तपाईँहरू पनि हुनुहुन्छ हौ, कमेन्ट गर्नु होला है। अनि त्यसपछि साथीहरू मैले चाहिँ अगाडि अङ्कललाई त ड्रागन फ्रुट दिनु न अङ्कल, एउटा पाकेको छ मात्र भनेको थिएँ। अङ्कलले त भएको नभएको सबै चार पाँचवटा टिपेर ल्याएर चाहिँ यहाँनिर बाँड्दै हुनुहुन्छ। अब धेरै नभए पनि अलिअलि प्रसाद जस्तै खायौँ हामीले। अनि हामी चाहिँ धान रोप्ने साथीहरू जम्मा गरेर 9-10 जना थियौँ। अनि बेलैमा सक्यौँ क्या, 4 नबजी सक्यौँ हामीले। अनि साथीहरू धान रोप्दै थिएँ, हेर्नु न माछा पो भेट्यो त एउटा त, यसको नाम चाहिँ हिले माछा भनिन्छ। यहाँनिर साथीहरू अरू माछा पनि निकै धेरै मरिराखेको थियो। चिसो पानीमा हाल्छु भनेर समाउनु खोजेको, हेर्नु न उफ्रेको उफ्रेकै गरिराखेको छ। अनि साथीहरू बोल्दा बोल्दै खाजा खाने टाइम पनि आइसकेछ। अनि हाम्रो खाजा चाहिँ हेर्नु होला, चिउरा थियो। मैले चाहिँ चिउरा नखाइकन चाहिँ मुरैसँग खान आँटेको हो। सबैजनाले अङ्कलले चाहिँ एउटा एउटा आँप पनि दिनुभएको थियो, एकदम मिठो थियो। अब बजारे त हो, मिठो त भइहाल्छ नि। अनि साथीहरू हामी चाहिँ खाजाहरू खाइसकेर त्यति बसेनौँ कि हामी गइहाल्यौँ, किन भन्दा छिटो रोपेर घर जाउँ भन्नुभएको थियो सबैजनाले। खाजा खाएर निस्किन मात्र आँटेको साथीहरू, पानी पो पर्छ त। अनि हामीले त अङ्कलले प्लास्टिक मागेको, फेरि पानी रोक्यो कि प्लास्टिक ओढ्नु बित्तिकै। कस्तो साथीहरू, प्लास्टिक ओढेर धान रोपौँ है भनेको त ओढ्नु बित्तिकै पानी रोकि त हाल्यो, के गर्नु। अनि त्यसपछि साथीहरू हामीले चाहिँ धान पनि रोपिसकेर चाहिँ कसै फुल बोकिराख्नुपर्छ, कसै घाँस बोकेर घरतिर लाग्यौँ साथीहरू।